सम्भवतः पश्चिम बङ्गालको मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता व्यानर्जी अक्टोबर महिनाको पहिलो सप्ताहमा आउने यहाँ निधो गरिएको थियो। तथापि गत हप्ता भाइस चेयरम्यान अनित थापा अनि म दार्जिलिङको समस्याहरू लिएर कलकत्ता गएका थियौँ र यस सन्दर्भमा उहाँले पहिलो सप्ताहमा आउने निधो गरेको थियो। तर हिजो मात्रै बेलुकी उहाँबाट फोन आयो र उहाँ 3 तारिकको दिन दार्जिलिङको भ्रमणमा आउनुहुँदैछ, 3 तारिक सेप्टेम्बर। र तपाईँहरूलाई विदितै भएको कुरो हो कि केही दिन अगाडि बङ्गालको एसेम्ब्लीमा दार्जिलिङ पहाडले धेरै वर्षदेखि माग गरिरहेको स्टेट युनिभर्सिटी विषय थियो र यसलाई बङ्गालको एसेम्ब्लीले पास गरेर गरिदिएको छ। र 5 तारिक सेप्टेम्बरको दिन माननीय मुख्यमन्त्री सुश्री ममता व्यानर्जी उहाँले दार्जिलिङको ग्रिनफिल्ड युनिभर्सिटीको शिलान्यास गर्नुहुनेछ अनि यो शिलान्यास कार्यक्रम चौरास्तामा रहनेछ। साथसाथै उहाँले जीटीएको बाट अहिलेसम्म भएको विकासको कार्य र अब हुने कार्य र जीटीए को कार्यप्रणाली विषय लिएर जीटीएसित हाई अफिसियल मिटिङ उहाँले गर्ने निधो गरेको छ। र विशेष गरी म मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो पहाडले माग गरेको जुन स्टेट युनिभर्सिटी एकदमै चाँडो गरेर उहाँ आएर यसै शिलान्यास गरियो र उहाँको भनाइको अनुसार शिलान्यास भए पश्चात केही महिनाभित्रमा यसको जुन कन्स्ट्रक्सनको काम पनि सुरु गर्ने भएको छ। र साथसाथै हाम्रो एउटा डिमान्ड पनि छ कि कन्स्ट्रक्सन भइन्जेलसम्म यो युनिभर्सिटीलाई दार्जिलिङको कुनै जग्गामा अहिले एडमिनिस्ट्रेटिभली चलाउँदै गर्नुको निम्ति पनि माग गरेको छ। यो विषयमा पनि हामी जीटीएको अफिसियल मिटिङमा हामी कुरा राख्नेछौँ।
दाजु, तपाईँको यो जीटीएको अफिसियल लेभल मिटिङ कहिले हुन्छ, कति तारिक?
टेन्टेटिभली अहिले 4 तारिक छ। टेन्टेटिभली हामीले 4 तारिक राखेका छौँ र यसको अफिसियल कन्फर्मेसन चिफ मिनिस्टर अफिसबाट आएको छैन र पनि टेलिफोनिक कन्भर्सेसन मुताबिक 4 तारिक राखेका छौँ। यो अफिसियली कन्फर्मेसन आएपछि यसको निधो हुन्छ, तर जीटीएको हाई अफिसियल मिटिङ अनरेबल सीएमसँग हुनेछ।
के के विकास कामहरूको तपाईँको नयाँ जो प्रोजेक्टहरू छ?
होइन, अहिलेसम्म हामीले जे जति पनि बाटोघाटो बनायौँ, पुलहरू बनायौँ, स्कुलहरूको कुराहरू छ, हेल्थपट्टिको अनि ड्रिङ्किङ वाटर सिस्टमको अहिले कुराहरू छ। र यहाँ विशेष गरेर अब योपालिको हामी चर्चामा हामी जीटीएले गर्नुपर्ने हामी उहाँसँग चर्चा गर्नेमा चाहिँ कम्युनिकेसन जो रोडहरू ब्रिजेसहरू भयो, ड्रिङ्किङ वाटर स्किम, हाउसिङको स्किम, गरिब दुखीलाई जो घर बनाइन्छ त्यो विषयमा, चाइल्ड एन्ड वुमन वेलफेयर यो विषयमा हामी चर्चा गर्छौँ। डिआरडिसी बारेमा पनि चर्चा गर्छौँ, health and family welfare, education, WBRDC भनेको तपाईँले यो डिपार्टमेन्टले चाहिँ हाम्रो यो बाटोघाटो, ठुल्ठुलो बाटोघाटो जो पिएमजिएसवाई र आरआइडिएफको काम गर्छ त्यो गर्छौँ। अनि ब्युटिफिकेसन अफ अर्बन सेक्टर भनेको दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकको सहरी क्षेत्रलाई सौन्दर्यीकरण गर्ने यो विषयमा पनि यो हाई अफिसियल मिटिङमा चर्चा गरिनेछ। र माइनोरिटी र ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टको विषयमा पनि गरिन्छ। साथसाथै चौरास्ताको ब्युटिफिकेसन आदि विषय लिएर टुरिज्मको पनि छ, त्यसमा कतिवटा टुरिज्मको हाम्रो गेस्ट हाउसहरू हामी लिजमा दिँदैछौँ, साथसाथै कतिवटा रिनोभेसन गरेर चलाउँदैछौँ। अनि अनरेबल सीएमले गत महिना उहाँले एउटा प्रपोजल दिनुभएको थियो कि खरसाङमा एउटा राम्रो टुरिस्ट लज बनाउनु पर्ने, त्यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जीटीएको संयुक्त रूपले बनाउनु पर्ने, यो विषयमा पनि हामी चर्चा गर्छौँ। र जो दार्जिलिङको कार पार्किङ छ, कार पार्किङलाई स्मुथ रनिङको निम्ति कसरी गर्नुपर्ने यो पनि गर्छौँ। साथसाथै दार्जिलिङमा अझै एउटा कार पार्किङ र कालिम्पोङमा अझै एउटा कार पार्किङ, एउटा कार पार्किङ दार्जिलिङमा कालिम्पोङमा त बनिँदैछ र अझै एउटा गर्दैछौँ। साथसाथै खरसाङको लागि कार पार्किङ। अर्को कुरो दिल्ली र कोलकाताको जुन गोर्खा वेलफेयर सेन्टर छ त्यसको रिनोभेसन पनि छ। अनि साकेतमा जुन जमिन गोर्खा हाम्रो छ त्यो जमिनमा हामी चाँडै नै निर्माण गर्दैछौँ एउटा गोर्खा वेलफेयर सेन्टर, यो विषयमा पनि चर्चा हुन्छ। र साथसाथै अस्ति सिआइआईको मिटिङ पश्चात हाम्रो धेरैवटा फलोअप मिटिङहरू पनि भयो अनि धेरैवटा प्राइभेट इन्भेस्टर्सहरू आएर यहाँ ल्यान्ड आइडेन्टिफिकेसनहरू पनि गर्दैछ र यसको पनि फलोअप विषयमा हामी गर्छौँ र फाइनेन्स को अहिले हाम्रो पोजिसन के छ त्यो विषयमा पनि गर्छौँ। अर्को साथसाथै तपाईँलाई याद भएको कुरो हो कि हामीले फायर स्टेसनहरूको डिमान्ड गरेका थियौँ र फायर स्टेसनको डिमान्ड गर्दाखेरि अहिले हाम्रोमा जग्गा आइडेन्टिफाइड भएर सबै भइसकेको काम चाहिँ सुकिया पोखरी, अलगढा र गोरुबथान हो र यो भइसक्यो। तर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले चाहिँ अहिलेसम्म त्यो ल्यान्ड चाहिँ फायर एन्ड इमर्जेन्सी डिपार्टमेन्टलाई ह्यान्डओभर नभएकोले गर्दा गरिदिएकोले गर्दाखेरि त्यो अड्केर बसिरहेको छ र यसको विषयमा चर्चा गर्छौँ। किनभने यो ल्यान्ड आइडेन्टिफाइड भइगयो, उनीहरूले सबै गरिसकेको छ प्रोसेस, जस्ट ल्यान्डको पोजिसन चाहिँ फायर एन्ड इमर्जेन्सीमा भएपछि यो तिनवटाको काम पनि अब यी विषयहरूमा चाहिँ हामी माननीय मुख्यमन्त्रीसितको जुन high level जीटीए official meeting छ यो चर्चा गर्नेछौँ।
त्यो ल्यान्ड कुन कुन छ?
जामुनी हाम्रो काम मोटामोटी सबै सकिसक्यो र जामुनीलाई चाहिँ निगो पार्कले लिने भएको छ। एउटा चाहिँ हाम्रो जिटिएबाट हो, चौरस्ताको दुई पार्ट छ। एउटा पार्ट हो भोटेबस्ती साइड जो माकल डाँडा जाने साइड हो, एउटा चाहिँ हो जो अहिले विनेमेर मुनि जहाँ झरेको छ त्यतापट्टि हो र इन्टायर माल रोड छ। र एउटाको चाहिँ हामीले टेन्डर गरिसकेको छौँ, वर्क अर्डर पनि आइसकेको छ। तर हामी चाहन्छौँ कि त्यो चौरस्ताको पनि त्यही दिन नै यदि मुख्यमन्त्रीको हातबाट त्यो भइदियो भने अति उत्तम हुनेछ।
बजेट हजुर त्यसको कति छ?
हजुर,
चौरास्ताको ब्युटिफिकेसन बजेट
अहिले हामीले जुन चाहिँ चौरस्ताको बजेटको लागि 6 करोडको हामीले उयो गरेको छौँ। त्यहाँ तपाईँको जो वृद्ध हाम्रो आमा बाबाहरू हुन्छ उहाँहरूको लागि पनि रेस्ट रुम, बस्ने रुम, साथसाथै नानीहरूको लागि पनि त्यहाँनिर चिल्ड्रेन पार्कहरू जस्तो, साथसाथै त्यसको मुनिलो तलामा चाहिँ जुन चाहिँ दोकानहरू दोकानपाटहरू जतापट्टि छ त्यो उनीहरूलाई त्यहाँ पनि हालिदिन्छौँ। साथसाथै मेस माथिबाट टाइल्सहरू लाउने कामहरू पनि गर्छौँ। त्यो एक पार्ट हो। अर्को पार्ट चाहिँ त्यो चाहिँ भयो तपाईँले अहिले मैले जुन कुरा टेन्डर भएको पार्ट चाहिँ हो माकल डाँडा जानेपट्टिको रोडपट्टि हो, जो भोटेबस्तीको साइड भनौँ को माथिपट्टिको साइड हो। अनि अर्को टेन्डर सेकेन्ड फेजको टेन्डर चाहिँ यतापट्टि विन्डेमेरूपट्टिको छ, त्यो पनि 6 करोडको छ। त्यो चाहिँ यतापट्टिको सक्ने बित्तिकै हामी गर्छौँ।
टोटल 12 करोडको।
12 करोडको। अलगढामा पहिला एउटा निजी जमिन थियो, त्यो निजी जमिन को कतिपय कागज अप टु डेट नभएकोले गर्दाखेरि अर्को जमिन हेरेको छ, त्यो लाइन आइडेन्टिफाइड भयो। अनि डिएम कालिम्पोङले यसलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट दिइ पनि सक्यो, तर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले चाहिँ इमर्जेन्सी फायर एन्ड इमर्जेन्सी सर्भिसले दिएको छैन। यो चाँडै नै हुन्छ, यो चाहिँ हुने बित्तिकै अलगढामा हामी गरिहाल्छौँ। अनि एउटा सुकियाको छ, सुकियाको पहिला डिआई फन्डको थियो, तर डिआई फन्डमा अब्जेक्सन भएकोले गर्दाखेरि अर्को पिडब्ल्यू ल्यान्डमा जो बिडिओ अफिसको नजिकको एउटा ल्यान्ड हामीले उहाँले हेर्नुभएको छ, त्यो पनि आइडेन्टिफाइड भयो। अनि त्यसको पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले हामीलाई दिनुपर्छ। अनि गोरुबथानको जहाँनिर चेल खोलाको छेउमा थियो, त्यो अहिले त्यो जग्गाबाट अर्को जग्गा सारिएको छ, त्यो पनि भएको छ। र खालि यो पोजिसन ह्यान्डओभरको कुरा मात्रै छ र यो गर्दैछौँ। यो चाहिँ चर्चा त्यो अब मुख्यमन्त्री उहाँसँग गरेर उहाँको हातले गऱ्यो भने हामी अति उत्तम भन्ने सम्झिरहेको छौँ।
त्यो चौरास्ताको आज कोही नयाँ टुरिज्म प्रोजेक्टहरू तपाईँको छ?
नयाँ टुरिज्म प्रोजेक्टमा प्राइभेट पार्टीहरू इन्ट्रेस्टेड छ र प्राइभेट पार्टीहरूले धेरैजनाले यहाँ आएर हामीलाई जो सिआइआईको मिटिङ पश्चात भयो। र अहिले तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि होटेल जो होटल सेक्टरको हुन्छ उहाँहरूले तपाईँहरूलाई विदितै भएको कुरो यो मकैबारीमा अहिले ताज होटल बनिँदैछ। त्यस्तो प्रकारले आइटिसीको ग्रुपले पनि जग्गा हेर्नु आइरहेको छ। हायतको ग्रुपसँग पनि अस्ति कलकत्तामा बात भयो, उहाँहरू पनि आउनुहुँदैछ। र यो ग्रुपहरूले पनि 5 स्टार होटलहरू बनाउने। र एउटा कुरो चाहिँ अहिले मतलब यो औपचारिक भेटवार्ता त भयो मेरो मसँग, जो बन्द रहेको Dhotre college valley tea garden, Dhotre college tea garden पनि चलाउने, अनि जहाँनिर हेलिप्याड बनाएको थियो त्यहाँनिर चाहिँ 5 स्टार होटल त्यही कम्पनीले त्यो जो टी गार्डन लिँदैछ उहाँले नै बनाउने कुरो भएको छ। यसको हाम्रो प्रोसेस चल्दैछ त्यस्तै प्रकारले पेशोकमा पनि गार्डन पनि चलाउने साथसाथै त्यहाँनिर होमस्टेहरू पनि बनाउने हो त्यस्तो। अनि कतिवटा जग्गामा उहाँहरूले जग्गा आइडेन्टिफाइड गरेर धेरैवटा टुरिस्ट एक्टिभिटिज गर्ने, जस्तो निको पार्कले कालिम्पोङको साइन्स सेन्टरमा एउटा एक्टिभिटी, अर्को यो मिरिकमा, खरसाङमा र दार्जिलिङको नाइटिङ्गल पार्क र चौरस्तामा गर्ने भएको छ भने त्यस्तै प्रकारले आइस पार्कले तपाईँले त्यो आइस पार्क चाहिँ कस्तो भने आर्टिफिसियल हिउँहरू पर्ने हो अनि स्केटिङ गर्ने हो। त्यो चाहिँ रोहिणीको पार्कमा गर्दैछ एउटा चाहिँ यहाँ तल रक गार्डनदेखि मुनि गङ्गामाया पार्कमा गर्दैछ। उनीहरूको अहिले अफिसियल प्रोसेस सुरु भइसक्यो आइस पार्क। साथसाथै नानीहरूको एम्युजमेन्टको लागि चौरस्ताको अडिटोरियमको भित्र जो टोइलेट छ त्यो टोइलेट एकदमै ज्यादा छ र एकपट्टि टोइलेट राख्ने र एकपट्टि चाहिँ 7D को थिएटर बनाउने अनि कार पार्क के अरे आइस पार्ककोहरूले गर्दैछ। यो पनि प्रोसेसमा चल्दैछ।